जनताका अत्यन्तै प्यारा, होनहार, देशप्रति समर्पित, परिवर्तनप्रति समर्पित एउटा कर्मठ युवाको कायरतापूर्वक, निर्ममतापूर्वक हत्या भयो। त्यस पीडामा हामी सबै छौँ। यति बेला म युवा सङ्घ नेपाल रूपन्देहीका अध्यक्षको हैसियतमा महत्त्वपूर्ण जिम्मेवारी निभाउँदा निभाउँदै आततायी र अपराधीबाट हत्या गरिनुभएका शहीद दुर्गा तिवारीप्रति सिँगै नेकपा एमालेको तर्फबाट, हामी सबै न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी परिवार शोक सन्तप्त छ, दुःखमा पीडामा डुबेको छ। आफन्तहरू, साथीहरू, छिमेकीहरू, आफू उहाँलाई चिन्ने हरेक व्यक्ति र देशलाई माया गर्ने व्यक्तिहरू भावविह्वल छन्, दुखित छन्। म सबैप्रति समवेदना व्यक्त गर्न चाहन्छु। हार्दिक समवेदना छ। उहाँका आदरणीय ममा, दाजुहरू, भाउजूहरू, उहाँकी धर्मपत्नी र ससाना छोरीहरू सबैमा म दुःखको हिस्सेदारी जनाउन चाहन्छु, समवेदना भन्न चाहन्छु। देशलाई अगाडि बढ्न नदिनका निम्ति, स्वस्थ राजनीतिलाई अगाडि बढ्न नदिनका निम्ति, देशलाई एउटा सार्वभौम देशको रूपमा, स्वतन्त्र देशको रूपमा आफ्ना निर्णय आफै गरेर स्वाभिमानपूर्वक अगाडि बढ्न नदिने प्रयासहरू, त्यसै गरी नेपाललाई एउटा लोकतान्त्रिक गणतन्त्रको रूपमा वास्तवमा जनताका प्रतिनिधिहरूले जनताको शासन गर्ने, लोकतान्त्रिक विधिबाट शासन गर्ने र राष्ट्रिय एकताका साथ देशलाई अगाडि बढाउने, एकताबद्ध बनेर देशलाई अगाडि बढाउने त्यस प्रयासमा र समृद्धितर्फ देश तीव्रताका साथ अगाडि बढाउने प्रयासहरू, यिनीहरूलाई असफल पार्नका निम्ति, यिनीहरूलाई अगाडि बढ्न नदिनका निम्ति राजनीतिक बाटोबाट मात्रै पार लागेन भनेर अराजनीतिक अपराधिक बाटो समेत अख्तियार गरिएको छ। यहाँहरूलाई थाहा छैन होला, एक घन्टा अगाडि मात्रै अहिले भर्खर 2 बजे कपिलवस्तुको कृष्णनगरमा गोली चल्यो, सशस्त्र प्रहरी घाइते भए। विभिन्न ठाउँमा टेलिफोन गरेर भनिरहेका छन्, बम पड्काउँछौँ, गोली हानिदिन्छौँ, मान्छे चिनिएको छ, तर फेरि पनि सरकार निरीह जस्तो छ, केही पनि यसरी विभिन्न प्रकारका आपराधिक गतिविधिहरू चलिरहेका छन्। देशको राजनीतिलाई, देशको सामाजिक प्रणालीलाई, व्यवस्थालाई, अर्थतन्त्रलाई क्षतविक्षत बनाउने, द्वन्द्वमय बनाउने, आशंकित र घृणामा पुर्याउने त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यही देवदहमा ठाउँ सानो छ, तर विभिन्न प्रकारका अपराधका सिलसिलाहरू यही देवदहमा पनि छन्। विचित्र लाग्छ यो लुम्बिनी, जहाँ विश्वमा शान्तिको सन्देश दिने गौतम बुद्ध, उनको जन्म भयो आज 2560 वर्षदेखि बुद्धको जन्मथलो भनेर यो ठाउँ चिनिएको छ, शान्तिको प्रतीक भनेर चिनिएको छ, दुनियाँको एउटा आकर्षणको थलोको रूपमा छ। यहाँ आफ्नै दाजुभाइलाई, आफ्नै छिमेकीलाई मार्ने आतंककारी, आतताई, घिन लाग्दा तत्त्वहरू पनि यहीँ जन्मिएका छन्। अचम्म लाग्छ, कति दुःखको कुरा हो। नेपाललाई बदनाम गर्ने तत्त्वहरू यस घटनामा दुर्गा तिवारीको हत्या मात्रैको कुरा होइन, हत्या त भयो, त्यो मात्रै होइन, तर कुन ढङ्गले भयो, योजनाबद्ध ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले। छानबिनको रिपोर्ट आएपछि हेरौँला, छानबिनको रिपोर्टले के भन्छ, त्यसलाई सीमित गर्ने प्रयास गर्छ कि यथार्थ पत्ता लगाउँछ कि अथवा के हो त्यसको वास्तविकता, त्यो हेरेर भनौँला। तर जति बेला प्रदेश नम्बर 5 टुक्र्याएर छोड्ने त्यो प्रयास भइरहेको छ, त्यति बेलै गोलीकाण्ड हुन्छ। जति बेला जनता आन्दोलनमा उत्रिएको छ त्यो षड्यन्त्रका विरुद्ध, त्यो एकताको विरुद्धमा जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध जति बेला जनता सडकमा उत्रिएको छ, आन्दोलनमा उत्रिएको छ, त्यति बेला आन्दोलनको अगुवाई गरिरहेको एउटा सशक्त युवा नेतामाथि गोली चल्छ र हत्या हुन्छ। यसको सम्बन्ध कतै छ कि छैन? यहाँहरूलाई थाहा छ, एक महिना अगाडि 5 नम्बर प्रदेशका पहाड र तराई छुट्याउनै पर्छ भन्ने आयो। 5 नम्बर प्रदेशको त प्रस्ताव आइसक्यो, अरू प्रस्ताव आउन बाँकी छ। झापा मोरङ सुनसरी पनि छुट्याउनु पर्छ, कैलाली कञ्चनपुर पनि छुट्याउनु पर्छ भन्ने प्रस्ताव त प्रस्तावको रूपमा आएको छैन, कुरा त आइराखेकै छ, उद्देश्य त प्रकट भएकै छन्, त्यो आउनैवाला छ। 5 नम्बर प्रदेशले सुरुमै त्यसलाई अस्वीकार गर्यो, हामीले संसदमा त्यसलाई अस्वीकार गर्यौँ। अहिले उहाँहरूको माग छ संसदमा छलफल गर्न त पाउनुपर्छ भन्ने। संसद भनेको जे पाए त्यही छलफल गर्ने ठाउँ हो र? देश विरोधी कुरा पनि छलफल गर्ने, कसैले अत्यन्तै अनुचित प्रस्ताव ल्यायो त्यो छलफल गर्ने, असंवैधानिक प्रस्ताव ल्यायो छलफल गर्ने, राष्ट्रहित विपरीतको प्रस्ताव ल्यायो छलफल गर्ने, त्यस्तो कतिपय प्रश्नहरू सार्वभौम सत्ताको सम्बन्धमा, देशको स्वाधीनताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा संसदमा छलफल गर्न मिल्दैन, त्यो संविधानले नै रोकेको छ, संविधानको धाराले नै रोकेको छ। प्रदेश सम्बन्धी, सिमाना सम्बन्धी कुराहरूलाई, प्रदेशका सीमाङ्कन सम्बन्धी कुराहरूलाई प्रदेश सभा नबनिकन अहिलेको संविधान सभा जो रूपान्तरित व्यवस्थापिका संसद बनेको छ यसले गर्न सक्दैन। अहिले यो सरकार सञ्चालनका लागि बनेको, सामान्य ढङ्गले 5 वर्षका लागि बनेको सरकार होइन, यो काम चलाउ सरकार हो। अहिलेको एक ढङ्गले भन्ने हो भने आवधिक सरकार हो, म्यादी सरकार हो 3 महिनाका लागि। अब यो म्यादी सरकारले यति छिटै छोटै समयमा, अवधि लामो छैन, छोटै समयमा देशलाई नोक्सान पार्ने काम चाहिँ हतार हतार गरिहाल्ने, देशलाई बर्बाद बनाउने काम चाहिँ गरिहाल्ने, प्रभु खुसी पारिहाल्ने, भविष्यको बाटो बनाइहाल्ने। यिनी स्वर्ग तर्छन् कि कहाँ जान्छन् थाहा छैन, तर यिनीहरूले भविष्यको बाटो बनाउन खोजेका छन्। अत्यन्त घिनलाग्दो गरी हतारो किन? यस सरकारको काम हो सङ्क्रमणकाल टुङ्ग्याएर निर्वाचन गराएर सामान्य अवस्था ल्याएर अनि सत्ता सुम्पिनु हो। अझ यस सरकारको काम त 2-3 महिना चुनावको वातावरण बनाएर तयारी गरेर छोड्नुपर्ने हो, उहाँहरूकै कबुल अनुसार, उहाँहरूकै सम्झौता अनुसार। यो लामो समय चल्ने सरकार होइन, त्यो उहाँहरूको मामला हो। तर देशद्रोही काम त हुनु भएन, देशको अहितमा काम त हुनु भएन। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूले धन्यवाद भन्न चाहन्छु तपाईँहरूको जागरणलाई। प्रदेश नम्बर 5 का जनता जसले एकजुट भएर त्यस देशको हित विपरीतको प्रस्तावलाई अस्वीकार गर्नुभएको छ, र त्यसलाई हुन दिन्नौँ भनेर, यस क्षेत्रमा लागू हुन दिन्नौँ भनेर यहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्न चाहन्छु। नेकपा एमाले तपाईँहरूको साथमा छ। त्यो प्रस्ताव एमालेको तर्फबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ यो मङ्सिर 14 गते राति मध्यराततिर सुटुक्क लुकेर दर्ता गरेको असंवैधानिक र देशहित विपरीतको प्रस्ताव संसदबाट पास हुने छैन। तपाईँहरूलाई ढुक्क रहन म आग्रह गर्न चाहन्छु। एमाले यहाँ छ, ढुक्क रहनुहोस्, पास हुँदैन। तपाईँहरूले सजगता देखाउनु भएको छ, तपाईँहरूले जागरुकता देखाउनु भएको छ, तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, तपाईँहरू राष्ट्रिय हितको पक्षमा उभिनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। यही सिलसिलामा यस्ता अभियानहरूलाई, यस्ता आन्दोलनलाई रोक्नका लागि विभिन्न ठाउँमा आतङ्कको परिस्थिति बनाउने, बोल्यो भने मारिने रहेछ, बोल्न नहुने रहेछ, यस्तो आन्दोलन गर्न नहुने रहेछ, देशको पक्षमा उभिन नहुने रहेछ, त्यो सन्देश दिनका लागि यस प्रकारका घटनाहरू भइरहेका छन्। सरकारले तदारुकताका साथ छानबिन गरोस्, सत्य तथ्य पत्ता लगाओस्, वास्तविक अपराधी को हो पत्ता लगाओस् र अपराधीलाई गिरफ्तार गर्ने र कानुनी कारवाही गर्ने त्यो काम सरकारले गर्नुपर्छ, गरोस्। कस्तो अवस्था छ? सशस्त्र प्रहरी भइरहेका ठाउँमा मैले भने अहिले 2 बजे मात्रै कृष्णनगरमा अहिले भर्खर गोली चल्यो। कृष्णनगरमा हामी यहाँ बस्दा बस्दै अहिले कृष्णनगरमा गोली चल्यो, सशस्त्र प्रहरीका जवानहरू घाइते छन्। कस्तो भइसक्यो देश? अहिले फेरि एकछिनमा अर्को खबर सुन्नुपर्छ, अर्को ठाउँ गोली चल्यो भनेर। सरकार के हेर्छ? अपराधीलाई किन छाडा छोड्छ? त्यसकारण अपराधीहरूलाई सरकारले नियन्त्रण गरोस्, हामी आग्रह गर्न चाहन्छौँ। अब परिवारका सदस्यहरूमा पीडा भएको छ। साना 6 वर्षका 4 वर्षका छोरीहरू छन् दुर्गा तिवारीका, उनीहरूको पढाइको सम्बन्धमा दुर्गा तिवारीका उद्देश्यहरूलाई अगाडि लाने संस्थागत र सङ्गठनात्मक सङ्गठित प्रयासहरूको सन्दर्भमा के कसो गर्ने भन्ने सम्बन्धमा यहाँको पार्टी, यहाँको युवा सङ्घ, उहाँ आबद्ध सम्बद्ध संस्थाहरूले यस सम्बन्धमा अगुवाई गर्नेछन् र त्यसलाई पार्टीले साथ सहयोग दिनेछ। यस सम्बन्धमा केही गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तत्सम्बन्धमा हामी अगाडि बढ्दै जानेछौँ। अहिले मैले धेरै घोषणा केही गर्ने भन्दा पनि केही गरेर अगाडि बढ्ने त्यो उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। अब आज मैले धेरै कुरा भन्नु छैन। म यस कार्यक्रममा यहाँहरूका बीचमा सहभागिताको लागि यसकारण आएको हुँ कि एउटा देशभक्त, एउटा लोकतन्त्रवादी, देश र जनताप्रति समर्पित इमान्दार व्यक्ति, देशका लागि लड्दा लड्दै जसको जीवन बलिदान भएको छ, उहाँ के कारणले हत्या गरिनु कारण देखिँदैन, अर्थात् राजनीति बाहेक सायद अर्को कुनै कारण हुन सक्दैन। त्यसै कारण श्रद्धाञ्जली अर्पण गर्नका निम्ति, परिवारका सदस्यजनसँग भेटघाट गर्नका निम्ति, उहाँहरूमा समवेदना व्यक्त गर्नका निम्ति र यो दुःखमा तपाईँहरूको साथमा म पनि छु र सिँगै नेकपा एमाले पनि छ भन्ने कुरा बताउनका निम्ति म तपाईँहरूका बीचमा आज आएको हुँ। फेरि मलाई काठमाडौँ अहिले फर्किनु पर्नेछ, त्यसर्थ मैले धेरै लामो समय लिन पनि मिल्दैन। म आग्रह गर्न चाहन्छु, हामी शोकमा छौँ, शोकलाई शक्तिमा बदलौँ। फेरि यस्ता घटना घट्न नपाउन् भन्ने कुरामा सजगता पनि अपनाऊ र देशको हितको पक्षमा, लोकतन्त्रको हितको पक्षमा, समाजको एकताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र समृद्धितर्फको हाम्रो यात्रामा हामी स्पष्टता र दृढताका साथ अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरौँ। यति बेला म आग्रह गर्न चाहन्छु, फेरि एकपल्ट शहीद दुर्गा तिवारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै।
आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।